नमस्कार। आज हामी नेपालमा हालै निकै चर्चामा आएको जेन जेड क्रान्ति भनेर चिनिएको घटनाक्रमबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, यो सबै कसरी सुरु भयो हैन? सायद त्यो सामाजिक सञ्जालमाथिको प्रतिबन्धबाट सुरु भयो।
त्यही सानो झिल्कोबाट, तर कसरी यति छिटै एउटा भनौँ न अभूतपूर्व मोडमा पुग्यो।
हो, त्यो गति नै अचम्मको थियो।
आजको हाम्रो यो छलफल चाहिँ डेमोक्रेसी फर नेपाल भन्ने ब्लगमा छापिएका तीनवटा लेखमा आधारित छ।
ती लेखहरूले यो क्रान्तिको अनौठोपन, यसका मुख्य लक्ष्यहरू अनि भविष्यका लागि अघि सारिएका केही निकै महत्वाकांक्षी योजनाहरूबारे कुरा गर्छन्।
हो, जस्तै त्यो 11-11-11 भन्ने संगठनात्मक संरचना रे, अनि केआरसीका नीतिहरू, यी सब के हुन्?
हो, तिनकै बारेमा हो।
त्यसो भए आज हामी के खोज्दैछौँ त? खासमा यो आन्दोलन किन पहिलेका भन्दा फरक छ? यसले साँच्चै खोजेको के हो? अनि यी प्रस्तावित समाधानहरू कतिको व्यावहारिक छन् त?
ल, सुरु गरौँ त्यसो भए।
ल, सुरुमा त यो क्रान्ति जसरी फैलियो त्यो साँच्चै अचम्म लाग्दो थियो हैन? 48 घण्टा पनि नपुग्दै।
हो नि, 2/3 बहुमतको सरकार, पुरै राजनीतिक नेतृत्व नै हल्लियो।
हो।
अनि पहिलो दिनको त्यो दुखद घटना, 75 जना युवाहरूको ज्यान गयो।
त्यसले त झन आगोमा घिउ थप्यो।
हो, निभाउनुको सट्टा झन दन्कियो। सामान्यतया त यस्तो दमनपछि आन्दोलन सेलाउँछ नि, हैन?
हो त, तर यहाँ उल्टो भयो।
उल्टो भयो।
अनि दोस्रो दिनको रणनीति त झन अनौठो थियो भन्ने कुरा छ नि, शून्य बजेटमा रे।
हो, कुनै बाहिरी सहयोग वा लामो तयारी पनि थिएन।
त्यही त, लेखहरूमा भनेअनुसार युवाहरूले सूचना युद्ध चलाएर प्रहरीलाई नै एक किसिमले निष्क्रिय पारे अरे। यो कसरी सम्भव भयो होला?
लेखहरूले यसलाई मनोवैज्ञानिक युद्ध जस्तो भनेका छन्। त्यो कस्तो भने, हामीलाई थाहा छ तपाईँ कहाँ बस्नुहुन्छ भन्ने जस्ता सन्देशहरू व्यापक रूपमा फैलाएर हैन, प्रहरीको मनोबल नै गिराउने काम भयो।
ए, निकै फरक तरिका रहेछ।
हो, निकै फरक। विगतका नेपाली आन्दोलनहरू हेरौँ न, 1951को, 1990को वा 2006को।
हो।
ती प्राय राजनीतिक दलहरूको नेतृत्वमा थिए। निश्चित मागहरू थिए, प्रजातन्त्र, गणतन्त्र, सङ्घीयता।
हो, ती मागहरू अरू देशबाट प्रभावित वा उदारिएका जस्ता थिए।
हो, तर यस पटकको माग नै नौलो छ, भ्रष्टाचार मुक्त राष्ट्र।
यो त सायद विश्वमै पहिलो पटक यति प्रखर रूपमा उठेको माग होला हैन?
खै त्यस्तै देखिन्छ। यो लक्ष्य आफैमा कति विशाल छ।
हो त, लेखहरूले यसको तुलना अरू देशका घटनासँग गरे पनि नेपालको यो घटनालाई अलि मौलिक, तीव्र र स्रोत साधन बिना नै उठेको भनेर छुट्टै मानेका छन्।
फ्रान्सिसी क्रान्ति रोटीको लागि सुरु भए जस्तै यो सामाजिक सञ्जाल प्रतिबन्धबाट सुरु भए पनि यसको भित्री चुरो चाहिँ भ्रष्टाचार विरुद्ध थियो भन्ने विश्लेषण छ।
भनेपछि त्यो भ्रष्टाचार मुक्त राष्ट्रको माग नै केन्द्रमा रह्यो।
हो, त्यही नै यसको केन्द्रबिन्दु हो। अरू दुई प्रमुख मागहरू पनि छन्, समृद्धि सहित समानता र नेपालभित्रै सबैलाई रोजगारी।
तर ती पनि भ्रष्टाचारकै मुद्दामा जोडिएका।
लेखहरूमा प्रस्तुत तर्क अनुसार जबसम्म देश भ्रष्टाचारबाट मुक्त हुँदैन तबसम्म न समानता सहितको समृद्धि आउँछ न त दिगो रोजगारी नै सम्भव छ।
ए, यो तर्क चाखलाग्दो छ। मतलब अरू सबै समस्याको जड नै भ्रष्टाचार हो भन्ने बुझाइरहेछ।
लेखहरूको विश्लेषण त्यतातिरै गएको देखिन्छ। उनीहरूले भारतको उदाहरण पनि दिएका छन् के।
ए, कसरी?
त्यहाँ प्रधानमन्त्री मोदी व्यक्तिगत रूपमा इमान्दार भए पनि हैन, अनि नोटबन्दी जस्ता कदम चाले पनि प्रणालीगत भ्रष्टाचार चाहिँ हटेन भन्ने तर्क छ।
ए,
हो, त्यही अनुभवबाट सिकेर होला नेपालमा चाहिँ व्यक्तिगत इमान्दारिताले मात्र पुग्दैन, पुरै प्रणाली नै बदल्नुपर्छ भन्ने निष्कर्ष निकालिएको छ।
अनि यही प्रणाली बदल्नका लागि चाहिँ कल्किवाद अनुसन्धान केन्द्र केआरसी को खाका अघि सारिएको। यो कल्किवाद शब्दको खास अर्थ त लेखमा खुलाइएको छैन है।
खुलाइएको छैन, तर यसले भविष्य उन्मुख वा अलि क्रान्तिकारी परिवर्तनलाई संकेत गर्न खोजेको जस्तो बुझिन्छ।
केआरसीका मुख्य प्रस्तावहरू के के हुन् त?
केआरसीको खाकाले त अघि भने जस्तै विश्वकै पहिलो भ्रष्टाचारमुक्त राष्ट्र बनाउने महत्वाकांक्षी लक्ष्य राखेको छ।
हो,
अनि यसका लागि तीनवटा मुख्य आधार स्तम्भ प्रस्ताव गरिएका छन्। पहिलो, नगदविहीन अर्थतन्त्र।
नगदविहीन, क्यासलेस।
हो, क्यासलेस।
तर्क के छ भने सबै कारोबार डिजिटल भएपछि पारदर्शिता बढ्छ अनि घुस लेनदेन गर्ने असम्भव हुन्छ।
ए, यो त निकै ठूलो फड्को हो नि। दोस्रो स्तम्भ के हो?
दोस्रो हो राज्य स्वामित्वका ब्याङ्कहरू, मतलब सरकारी ब्याङ्कहरू। यसले वित्तीय प्रणालीलाई केही सीमित व्यक्ति वा समूहको पकडबाट निकालेर आम नागरिकको पहुँचमा ल्याउने अनि वित्तीय शक्तिलाई प्रजातान्त्रिक बनाउने लक्ष्य राखेको देखिन्छ।
ए, र तेस्रो?
तेस्रो स्तम्भ त झन क्रान्तिकारी सुनिन्छ, शून्य ब्याजदर।
शून्य ब्याजदर, ब्याज नै नलाग्ने।
हो, त्यस्तै परिकल्पना छ। यसले ऋणमा सबैको सजिलो पहुँच पुर्याउने, उद्यमशीलता बढाउने अनि त्यो चर्को ब्याजको शोषण अन्त्य गर्ने। अनि यी तीनवटा आधारभूत परिवर्तनहरू लागू भए भने निशुल्क शिक्षा, स्वास्थ्य र कानुनी सेवा जस्ता कुराहरू त आफै सम्भव हुन्छन् भन्ने अपेक्षा गरिएको छ।
सुन्दा त यो पुरै आर्थिक सामाजिक संरचना नै उथलपुथल गर्ने योजना जस्तो पो छ त।
हो, त्यस्तै देखिन्छ।
तर यस्ता ठूला नीतिगत परिवर्तनहरू लागू गर्न त बलियो सङ्गठन चाहिन्छ होला नि, ऊर्जा मात्र भएर त भएन।
एकदम सही कुरा हो। यही आवश्यकतालाई देखेर नै त्यो 11-11-11-11-11 संगठनात्मक म्याट्रिक्सको अवधारणा अघि सारिएको हो।
ए, त्यो 11 वाला।
यो मोडेलको पछाडिको सोचाइ नै के हो भने क्रान्तिको ऊर्जालाई दिगो बनाउन संरचना चाहिन्छ।
यो 11-11-11-11-11 मोडेलले काम कसरी गर्छ त? यो सुन्दा अलि के अरे जटिल जस्तो लाग्छ।
सुन्दा अलि जटिल लाग्न सक्छ, तर वास्तवमा यसको आधारभूत सिद्धान्त सरल छ।
कसरी?
11 जना मानिस भेला हुन्छन्। उनीहरूले आपसमा छलफल गरेर सर्वसम्मतिमा एकजना प्रतिनिधि छान्छन्।
सर्वसम्मतिमा 11 जना बीच सधैँ सर्वसम्मति हुन्छ र?
हो, यो प्रश्न स्वाभाविक हो। लेखहरूले सर्वसम्मतिमा जोड दिनुको कारण चाहिँ योग्यता र विश्वासमा आधारित नेतृत्व आओस् भन्ने हो भनेका छन्। त्यसपछि त्यस्ता 11 जना प्रतिनिधिहरू फेरि भेला हुन्छन्। उनीहरूले पनि सर्वसम्मतिमा आफ्नो एक प्रतिनिधि छान्छन्।
ए, त्यही प्रक्रिया दोहोरिने।
हो, यो प्रक्रिया 5 तहसम्म जान्छ। पाँचौं तहसम्म पुग्दा त लाखौं मानिस एउटै संरचनामा जोडिन सक्छन् भन्ने सम्भावना देखाइएको छ।
ए, यसका फाइदाहरू के के भनिएका छन् त?
फाइदाहरू धेरै छन्, जस्तै यो शून्य खर्चमा चल्न सक्छ।
खर्चै नलाग्ने।
किनभने यसलाई कुनै कार्यालय वा कर्मचारी चाहिँदैन। भेटघाट जहाँ पनि हुन सक्छ, चिया पसलमा, अनलाइनमा।
ए।
अनि यो सजिलै विस्तार गर्न सकिन्छ। गाउँ, सहर, विदेशमा बस्ने नेपाली सबैलाई समेट्न सक्छ।
ए हो र?
अनि यो पूर्ण रूपमा सहभागितामूलक हुन्छ, किनकि हरेक व्यक्ति पहिलो तहबाटै जोडिन पायो।
हो त।
र यसले तलैबाट लोकतान्त्रिक अभ्यास गर्दै योग्यताको आधारमा नेतृत्व विकास गर्छ भन्ने दावी छ।
के यस्तो संरचनाको कुनै उदाहरण छ पहिले वा अहिले कतै?
लेखहरूले यसलाई गान्धीले सोचेको गाउँ स्वराज वा अमेरिकी नागरिक अधिकार आन्दोलनका संरचनाहरूसँग अलिअलि दाँजेका छन्।
ए, गान्धीको तल्लो तहको संगठनको विचार?
हो, गान्धीले पनि तल्लो तहको संगठन बिना स्वतन्त्रता दिगो हुँदैन भनेका थिए। तर यो मोडलले चाहिँ डिजिटल युगका आन्दोलनहरू जस्तै हङकङ वा ग्रेटा थनबर्गको अभियानमा देखिएको एउटा कमजोरीलाई सम्बोधन गर्न खोजेको देखिन्छ।
के कमजोरी?
स्थायी संरचनाको अभाव। ती आन्दोलनहरू छिटो फैलिए, तर स्थायी संरचना नहुँदा कमजोर हुन सक्ने तर्क छ। यो मोडलले चाहिँ त्यो स्थायित्व दिन्छ भन्ने हो।
भनेपछि यहाँ एउटा सूत्र जस्तो पो देखियो त। दिगो परिवर्तनका लागि संरचना चाहियो, त्यो 11को म्याट्रिक्स जस्तो, अनि नीति वा भिजन चाहियो, त्यो केआरसीको खाका जस्तो। दुवै चाहिने रहेछ।
हो, लेखहरूको जोड त्यही छ। संगठन बिनाको ऊर्जा छरिन्छ अनि स्पष्ट नीति बिनाको संगठन कता जाने कता जाने हुन्छ।
ठिक हो। अब नेपालको अर्को ठूलो समस्यामा जाउँ न, रोजगारी र विदेश पलायन।
यो त निकै गम्भीर विषय हो।
कामकाजी उमेरका झण्डै 1/3 नेपाली विदेशमा छन् भन्ने तथ्याङ्क छ। यो त डरलाग्दो अवस्था हो नि।
हो, एकदमै। र यो समस्यालाई पनि यही नयाँ खाकाले सम्बोधन गर्छ भन्ने दावी गरिएको छ।
कसरी?
त्यो केआरसीको शून्य ब्याजदर र राज्य स्वामित्वको ब्याङ्कको अवधारणाले देशभित्रै उद्यमशीलता र रोजगारी बढाउँछ भन्ने अपेक्षा छ। तर यसको लागि पहिलो शर्त फेरि त्यही हो, संगठन। लेखहरूमा त एक किसिमले आह्वानै गरिएको छ, यदि नेपालमै रोजगारी चाहनुहुन्छ भने सङ्गठित हुनुहोस्।
ए, विदेशमा रहेका नेपालीहरूको भूमिका नि, उनीहरूलाई यो संरचनाले कसरी जोड्छ?
यो 11-11-11-11-11 को मोडल विदेशमा रहेका नेपालीहरूलाई पनि समेट्ने गरी बनाइएको भनिएको छ।
ए?
यसले उनीहरूलाई खालि रेमिटेन्स पठाउने भूमिकामा मात्र सीमित नराखेर उनीहरूको विचार, सीप र संगठनात्मक रूपमै देश निर्माणमा जोड्न सक्छ भन्ने सम्भावना देखाउँछ।
मतलब उनीहरूले पनि त्यही 11को संरचना प्रयोग गरेर सङ्गठित हुने।
हो, विदेशमा पनि त्यही संरचना प्रयोग गरेर संगठित हुन सक्ने अनि नीति निर्माणमा योगदान दिन सक्ने परिकल्पना गरिएको छ।
यी सबै कुरा सुन्दा निकै महत्वाकांक्षी लाग्छन् है, तर यसलाई लागू गर्ने कसरी? पुरानै राजनीतिक प्रणालीबाट त यो सम्भव होला र?
लेखहरूले पनि यही कुरा उठाएका छन्। उनीहरू भन्छन् यो परिवर्तन पुरानो प्रणालीबाट सम्भव छैन। त्यसैले क्रान्तिकारी अन्तरिम संविधान र क्रान्तिकारी अन्तरिम सरकार चाहिन्छ।
ए, यसमा एउटा एकदलीय लोकतन्त्रको कुरा पनि छ जस्तो लाग्यो, तर त्यो मेरिटमा आधारित हुने रे। यो अलि कस्तो भने अनौठो सुनिन्छ नि।
अवधारणा अलि फरक छ। यसमा पार्टी एउटै हुन्छ रे।
एउटै पार्टी?
तर हरेक पदका लागि त्यही पार्टीले दुईजना योग्य उम्मेद्वार खडा गर्छ अनि नागरिकले ती दुई मध्ये एकलाई छान्छन्।
ए, एउटै पार्टीभित्रै प्रतिस्पर्धा।
हो, यसले बहुदलीय प्रणालीका विकृतिहरू जस्तै त्यो अनावश्यक खिचातानी, अस्थिरता हटाउने, तर नागरिकको छनौट र लोकतान्त्रिक जवाफदेहिता चाहिँ कायम राख्ने उद्देश्य राखेको देखिन्छ।
यो कत्तिको लोकतान्त्रिक हुन्छ भन्ने त बहस होला।
हो, त्यो बहसको विषय हुन सक्छ, तर प्रस्ताव यस्तो छ।
र लक्ष्य पनि निकै ठूलो राखिएको छ, सन् 2037सम्म नेपाललाई विकसित राष्ट्र बनाउने।
हो, त्यो पनि भारतले लक्ष्य राखेको भन्दा 10 वर्ष अगाडि।
निकै महत्वाकांक्षी।
हो, एकदमै। र यो लक्ष्य पूरा गर्न केआरसीका प्रस्तावहरू पुरै लागू गर्नुपर्छ अनि त्यसका लागि केआरसीका अध्यक्षलाई नै अन्तरिम प्रधानमन्त्री बनाउनुपर्छ भन्ने माग पनि उठेको कुरा लेखहरूमा छ।
तर यी सबै योजनाका चुनौतीहरू पनि त होलान् नि, जस्तो तपाईँले अघि भन्नुभएको नगदविहीन अर्थतन्त्र। गाउँ-गाउँमा कसरी लागू गर्ने? सबै ठाउँमा इन्टरनेट छैन, डिजिटल साक्षरता छैन।
यो एकदमै जायज प्रश्न हो र लेखहरूले पनि यसलाई चुनौतीको रूपमा स्वीकारेका छन्। ग्रामीण क्षेत्रमा डिजिटल पूर्वाधार र साक्षरताको कमी पक्कै पनि ठूलो बाधा हो।
अनि अर्को चुनौती?
अर्को चुनौती त्यो वर्षौंदेखि जरा गाडेको पुरानो राजनीतिक संयन्त्र र शक्ति केन्द्रहरू। उनीहरूले यस्तो पुरै प्रणाली बदल्ने कुरालाई कतिको सहजै स्वीकार गर्लान्? अवरोधहरू आउन सक्छन् नि।
हो त, अन्तर्राष्ट्रिय प्रतिक्रिया नि, विश्वमा कहीँ परीक्षण नभएको यस्तो प्रणालीप्रति बाहिरी विश्व लगानीकर्ताहरूको विश्वास जित्न कत्तिको सजिलो होला?
त्यो पनि महत्त्वपूर्ण प्रश्न हो। अन्तर्राष्ट्रिय मान्यता, सहयोग यस्ता ठूला परिवर्तनका लागि चाहिन्छ नै। अनि त्यो शून्य ब्याजदर जस्ता नीतिहरूले परम्परागत अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग कसरी तालमेल गर्छन् भन्ने पनि हेर्नुपर्ने हुन्छ। यी सबै वास्तविक चुनौतीहरू हुन्। यिनलाई सम्बोधन नगरी यो खाका सफल हुन गाह्रो छ भन्ने कुरा विश्लेषणहरूमा पनि संकेत गरिएको छ।
ल, आज हामीले नेपालको जेन जेड क्रान्ति भनेर चिनिएको आन्दोलन र त्यसले अघि सारेका विचारहरूको गहिराइमा पुग्ने प्रयास गर्यौं।
हो।
कसरी एउटा सानो विरोध प्रदर्शनले संसारकै पहिलो भ्रष्टाचार मुक्त राष्ट्र बनाउने जस्तो विशाल र अभूतपूर्व मागसम्मको यात्रा तय गर्यो, त्यो आफैमा रोचक छ।
एकदमै।
यसले सत्ता परिवर्तन मात्र होइन, प्रणालीगत सत्यनिष्ठा, यो शब्द लेखहरूमा बारम्बार आएको छ, त्यो खोजेको देखिन्छ।
हो, प्रस्तावित 11-11-11-11-11 म्याट्रिक्स, त्यो संगठनात्मक संरचना अनि केआरसीको खाका, त्यो नीतिगत आधार, यिनीहरूले एउटा नितान्त नौलो र साहसिक मोडल अघि सारेका छन्।
लेखहरूले दावी गरे झैँ यदि यो प्रयोग सफल भयो भने यसले नेपालको लागि मात्र होइन, सायद विश्वका अन्य देशहरूलाई पनि भ्रष्टाचार, असमानता, बेरोजगारी जस्ता समस्याहरूसँग जुझ्न नयाँ बाटो देखाउन सक्छ।
अब एउटा प्रश्न सोचौँ न त, यदि लेखहरूमा तर्क गरिए जस्तै त्यो तल्लो तहसम्मको अनुशासित संगठन, त्यो म्याट्रिक्स र साहसिक प्रणालीगत नीतिगत परिवर्तन, त्यो केआरसीको अवधारणा, यिनीहरूको संयोजनले साँच्चै भ्रष्टाचार मुक्त, समृद्ध र सबैलाई रोजगारी भएको समाज बनाउन सक्ने रहेछ भने यो नेपाली प्रयोगबाट अरू ठाउँले के सिक्न सक्लान्? के यो विश्वव्यापी समस्याहरूको स्थानीय समाधान खोज्ने एउटा नयाँ विधिको सुरुवात हुन सक्ला? यो विचारणीय प्रश्न हो, होइन र?
हो, निकै विचारणीय प्रश्न। आजको लागि यो छलफल यहीँ टुङ्ग्याउँछौँ। सुन्नुभएकोमा सबैलाई धन्यवाद।
धन्यवाद।